त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो कुरो जब उहाँले पुष्टि गर्न सक्नु भएन त्यसपछि उहाँको नौनारी फत्रकै गयो, ओठतालु खङरङ्गै सुकियो। 18 घन्टा नेपाल लोड सेडिङको तलाउमा डुबेको थियो, मान्छेहरू अन्धकारमा रोइरहेका थिए। बैठकमा खुलेआम कुलमान घिसिङप्रति चोर औँलो ठड्याउँदै धारे हात लगाउँदै भन्नुभएको छ, कुलमान घिसिङजी तपाईँले 9 अर्ब रुपियाँ झ्वाम पार्नुभयो दिएको छ, जसले राजस्व छलेका छन्, कर तिरेका छैनन्, जसले बिजुलीलाई वाहियात तरिकाले एकदम दुरुपयोग गरेर।
दर्शक महानुभावहरू नमस्कार, श्याम हरि शिवभक्ति छु। पछिल्लो समय नेपालमा लोड सेडिङ रहित नेपालको हामीले जीवन जिरहँदाखेरि यसको सम्पूर्ण श्रेय नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई दिँदै आएका छौँ। यद्यपि उहाँले एउटा राम्रो काम गर्नुभयो भन्दैमा नराम्रो 10वटा काम गर्न पाउनुपर्छ भन्ने यो कसैको पनि भनाइ होइन। यद्यपि नेपाल विद्युत प्राधिकरणले 9 अर्ब रुपियाँ उठाउनु पर्ने रकमको विषयमा सार्वजनिक लेखा समिति, जुन संसदको सार्वजनिक लेखा समिति छ, संसदले प्रश्न गर्न पनि पाउँछन् र सोही प्रश्न गर्ने अमनलाल मोदी नेकपाका सांसद हुनुहुन्छ, मोरङबाट विजयी, उहाँले कुलमान घिसिङलाई गरेको प्रश्न अथवा उहाँको जिज्ञासा भनौँ त्यो चाहिँ कतिको तर्कसङ्गत रह्यो भन्ने अहिले बहसको विषय बनेको छ। उहाँले मैले प्रश्न गरेको हो, सांसद भएर प्रश्न गर्न पाउँछ भन्नुभएको छ, तर त्यो प्रश्न चाहिँ कुलमान घिसिङलाई 9 अर्ब रुपियाँ नेपाल विद्युत प्राधिकरणले उठाउनु पर्ने रकम त्यो पैसा तपाईँ मार्फत भ्रष्टाचार भयो भन्ने जस्तो सङ्केत उहाँले देखाउनु भएको थियो र धेरैले अमनलाल मोदीको आलोचना पनि गरे। एउटा तार्किक रूपमा अथवा सभ्यशिष्ट भएर प्रश्न गर्न सकिन्थ्यो भन्ने पनि कुरा आयो। यति मात्र होइन, कुलमान घिसिङले त मैले 9 अर्ब भ्रष्टाचार गरेको हो भने म टुनीखेलमा झुनिन तयार छु सम्मको भनाइ पनि राख्नुभयो। तर यो व्यक्तिगत प्रतिशोध साध्नका लागि मात्र यो कुरा बाहिर आए या साँच्चीकै रूपमा एउटा सांसदले एउटा कुशल प्रशासकलाई गर्ने प्रश्न यही स्तरको हो, शब्द चाहिँ यही हदको हुनुपर्ने हो। आज हामी यो विषयमा साक्षात्कार गर्दैछौँ र यो साक्षात्कारका लागि नेपाल कम्युनिस्ट पार्टीका नेता पुण्य गौतम हुनुहुन्छ, जो PhD scholar holder पनि हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। र अब सत्तारूढ दलकै भएको हिसाबले, नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध रहेको हिसाबले अमरलाल मोदीको उहाँले कतिको बचाउ गर्ने हो, तर म एकदम क्लियर कट जवाब चाहन्छु। र यो कुलमान घिसिङलाई समर्थनको हिसाबले मात्र पनि होइन अथवा मोदीलाई विरोध गर्ने हिसाबले मात्र पनि होइन, खालि जुन प्रसङ्गको भिडियो बाहिर आयो त्यस पछाडि यसलाई कसरी हामीले केलाउने भन्ने चाहिँ मूल कुरा हो। आउनु, स्वागत गर्छु म पुण्य गौतमलाई। स्वागत छ सर।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
भिडियो हेर्नुभयो?
एकदम।
अहिले त अब हामी लोड सेडिङ रहितको जीवन जिरहेछौँ है। नेपालमा लोड सेडिङ नहुँदाखेरि त्यसका सम्पूर्ण श्रेय भलै अरू मन्त्री त्यो कार्यकालमा धेरैको हात रहला, तर कुलमान घिसिङ भन्न साथ चाहिँ मेन हामीले क्रेडिट चाहिँ उहाँलाई नै दिन्छौँ। अस्तिको भिडियोमा चाहिँ कुलमान घिसिङलाई अमरलाल मोदीले जुन जिज्ञासा राख्नुभयो त्यो भिडियो एकदम भाइरल भइरहँदाखेरि चाहिँ अमरलाल मोदीको खुलेरै आलोचना गरे, कतै व्यक्तिगत प्रतिशोध साध्नका लागि उहाँले यो प्रश्न गर्नुभयो कि 9 अर्ब रुपियाँ नेपाल विद्युत प्राधिकरणले उठाउनु पर्ने एकदमै राम्रो कुरा हो, त्यो उठाउन बाँकी छ, उठाउनु पर्ने हो, तर त्यसमा ध्यान किन गएन कुलमानको भन्ने उहाँको प्रश्न चाहिँ हजुरको कार्यकालमा भ्रष्टाचार भयो भन्नेतर्फ बढी इङ्कित भयो कि भनेर धेरैले विश्लेषण गरेका छन्। तपाईँको चाहिँ यसमा के हो खास विश्लेषण कसरी गरिरहनु भएको छ?
अब यस्तो हो, त्यहाँ अमनलाल मोदीजीले जसरी प्रश्न गर्नुभएको छ त्यसको आशय तपाईँले भने जस्तै सदिच्छामा आधारित भएर झल्किँदैन। उहाँको आशय के देखिन्छ भने तपाईँले पपुलर काम गर्नुभयो कुलमानजी, तपाईँले पपुलर काम गर्नुभयो, ठिक छ, तर त्यसको बहानामा 9 अर्ब रुपियाँको खेलोमेलो पनि भएको छ भनेर यो ढङ्गको आशय उहाँको नियत जस्तो देखिन्छ। यद्यपि होला उहाँको मनमा अर्को केही कुरा हुन्थ्यो भने पनि त त्यस विषयमा अहिलेसम्म मैले भन्न खोजेको त्यो होइन, यो हो भनेर उहाँले फेरि त्यसको बारेमा जस्टिफिकेसन दिनुभएको छैन। हुन त उहाँ नेकपाकै सांसद हुनुहुन्छ, तपाईँलाई अलिकति भरोसा होला कि म पनि नेकपामा छु, त्यसकारण मैले सांसदकै धोइ पखाली गरौँला, यस्तो पनि तपाईँले भरोसा गर्नुभएको होला। 2 वर्ष अगाडि उहाँले संसदको कुर्सी टेबल फुटाएर एक खालको बहादुरी पनि प्रदर्शन गरेको नेपाली जनतालाई थाहा छ। त्यसपछि कुन्नी कता जानुभयो, अलिक गुमनाम हुनुभयो। अहिले आएर फेरि हङ्गामा मचाउने गरी यो अभिव्यक्ति दिनुभयो। उहाँले सार्वजनिक लेखा समितिको बैठकमा खुलेआम कुलमान घिसिङप्रति चोर औँलो ठड्याउँदै धारे हात लगाउँदै भन्नुभएको छ, कुलमान घिसिङजी तपाईँले 9 अर्ब रुपियाँ झ्वाम पार्नुभयो डेडिकेटेड फिडर र ट्रङ्क लाइन सेवा उपयोग गर्न दिने नाउँमा उद्योगी व्यवसायीसँग तपाईँले तत्कालीन त्यो अवस्थामा तपाईँले उनीहरूसँग एक खालको म्याच फिक्सिङ गरेर 9 अर्ब रुपियाँको खेलोमेलो गर्नुभयो भनेर उहाँले भनिसकेपछि हामीले बुझ्ने त कुरा के हो भने कुलमानजी तपाईँले त्यसमा घपलाबाजी गर्नुभयो, घोटाला गर्नुभयो भन्ने आशय बुझियो नि त। जब तपाईँ कुनै मान्छेलाई देखेर यस्तो प्रतिक्रिया दिनुहुन्छ कि तपाईँले एकदम फोहोर कपडा लगाउनु भएको छ भनेर तपाईँले भन्नुभयो, अनि त्यसपछि एकछिनपछि फेरि होइन मैले त भन्न खोजे त्यो होइन पनि भन्नुहुन्न, मौन बस्नुहुन्छ। अनि हामीले चाहिँ के त्यसलाई अगाडि फोहोर भनेको मात्रै हो, पछाडि सफा थियो भन्न खोजे हो भनेर त भएन नि। त्यस कारणले गर्दाखेरि कहीँ पे नजर कहीँ पे निशाना भनेर यदि उहाँ चुकेको हो भने पनि नेपाली जनताको बिचमा भन्नु पर्यो कुलमानजीले को बारेमा मैले भन्न खोजेको कुरा यस्तो थियो तर यस्तो बुझियो भनेर उहाँले त्यसको जस्टिफिकेसन दिनु जरुरी छ। कुन कुन पानी मुन्ना मुन्ना बुद्धि भने जस्तो विषयवस्तुलाई आफ्नै आँखाले हेर्ने, दोषी चस्माबाट हेर्ने अनि दोषी चस्मामा पनि धुलो नपुस्ने हाम्रो नेपाली समाजको परम्परा त छँदैछ। तर एउटा कुरा म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, उज्यालो नेपालको अभियन्ता कुलमानजीको काम स्तुत्य छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। 18-18 घन्टा नेपाल लोड सेडिङको तलाउमा डुबेको थियो, मान्छेहरू अन्धकारमा रोइरहेका थिए, विकास निर्माणको काम ठप्प भएको थियो, मिडिया हाउसहरूमा तालाबन्दी गर्नुपर्ने स्थिति आइसकेको थियो, इन्भर्टरवालाहरू नाफा कुम्ल्याउँदै गोजीभरि पैसा हालेर अब यही हो मौका भाइ लुट कान्छा लुट शैलीमा हिँडिरहेका थिए। त्यतिखेर वास्तवमै एउटा राष्ट्रिय निराशा पनि छाइसकेको थियो। जब अँध्यारो हुन्छ नि त्यसपछि शिरदेखि पाउसम्म विकास र समृद्धिको कुराहरू पनि रोकिन्छ, विद्यार्थीको पढाइ गोलमाल हुन्छ। अब कतिपय तथ्याङ्क त यस्तो पनि आइरहेको थियो कि अब त्यही बेलामा जन्मदर पनि बढेको छ भनेर यसरी पनि हुँदो रहेछ कि सामाजिक त्यसको विकासको असर त नेगेटिभली यति धेरै पर्दो रहेछ। हो त्यस्तै बेलामा खडेरीमा बर्सात भने जस्तो अथवा मरुभूमिमा बर्सात भने जसरी कुलमानजीको उदय भयो। उहाँ विद्युत प्राधिकरणको जब कार्यकारी निर्देशक बन्नुभयो उहाँले तुरन्तै कमिटमेन्ट गर्नुभयो, केही समयपछि म नेपाललाई लोड सेडिङ मुक्त गराएरै छाड्छु, पहिला काठमाडौँलाई गराउँछु भन्नुभयो। धेरै मान्छे हाँसे, यो गजबको चुड्किला आयो, 21औं शताब्दीमा यति योभन्दा ठुलो जोकै हुन सक्दैन भनेर मान्छेले यस ढङ्गले हाँसी मजाकमा उडाए जसरी इमरान खानलाई पाकिस्तानमा उडाइएको थियो त्यसै गरी। र त्यतिखेर तात्कालीन अहिलेको नेकपाकै नेता हुनुहुन्छ, उहाँको मन्त्रालयमा ऊर्जा मन्त्री हुनुहुन्थ्यो जनार्दनजी, उहाँले पनि फुल फ्लेजमा सपोर्ट गर्नुभयो। परिणामस्वरूप कुलमानजीले आखिर काठमाडौँलाई त लोड सेडिङ मुक्त गराएरै छोड्नुभयो, देशव्यापी लोड सेडिङको अन्त्य भयो र नेपाल झिलिमिली भयो। अनि त्यसपछि उहाँलाई मान्छेहरूले उज्यालो नेपालको अभियन्ता भनेर अभिनन्दन गरे, स्वागत गरे, मुक्त कण्ठले तारिफ गरे अनि उहाँले पनि आफ्नो बोल्ड पाइला अगाडि सार्दै लानुभयो। परिणाम आज यो देशभक्त वामपन्थी सरकारले पनि कुलमानजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ अगाडि बढ्दाखेरि तपाईँ नआत्तिकन तपाईँलाई कसैले केही छिर्के हान्छ भने पनि तपाईँको साथमा हामी छौँ भनेर बडो हौसला बुलन्द गर्दै, यद्यपि तपाईँलाई थाहा छ बिचमा शेरबहादुर देउवाको गभर्मेन्ट हुँदाखेरि उहाँलाई निरुत्साहित गर्ने कोसिस गरिएको थियो, तैपनि हाम्रै जोडबलले गर्दाखेरि उहाँ बस्नुभएको थियो। र अहिले आएर दुःखका साथ भन्नुपर्छ, जुन सरकारले उहाँलाई सम्पूर्ण हिसाबले काम गर्ने मौका दिएको छ, यो सरकारले ल ठिक छ कुलमानजी तपाईँले बकैता असुल गर्नुपर्ने त्यो जे जति संस्थाहरू छ, अब अहिले त अमनलाल मोदीजीले अब डेडिकेटेड फिडर र ट्रङ्क लाइनसँगको ती उद्योगी व्यवसायीहरूसँग मिलेर सेवा दिने नाममा, सेवा प्रवाह गर्ने नाममा तपाईँले 9 अर्ब रुपियाँको घपलाबाजी गर्नुभयो भनेर यसरी भन्नुभएको छ। तर दुःखका साथ भन्नुपर्छ, उहाँले किन त्यस्तो भन्नुभयो? यो सरकारले चाहिँ के भनिरहेको छ भने कुलमानजी तपाईँले जो अभियान अहिले चालु गर्नुभएको छ, वास्तवमा केही समय अगाडि न्युज पनि आएको थियो, कुलमानजी सेन्सिटिभ भन्नुभयो। उहाँले भन्नुभएको छ जसले राजस्व छलेका छन्, कर तिरेका छैनन्, जसले बिजुलीलाई वाहियात तरिकाले एकदम दुरुपयोग गरेर राज्यको ढाड भाँचिरहेका छन्, तिनको कठालो समाउँछु, म सबै बकैता असुल गर्छु भनेर उहाँले भन्नुभएको छ। त्यो कमिटमेन्ट व्यक्त गर्नुभएको छ। अनि उहाँले अर्को कुरा पनि भन्नुभएको छ, जति पनि ट्रान्समिसन लाइनहरू छ, जति पनि कच्चा ट्रान्समिटरहरू छ, पोलहरू छ, त्यो सबै म चेन्ज गर्छु, नयाँ राख्छु पनि भन्नुभएको छ।
उहाँले देशका हजारौं मेगावाट बिजुली क्षमताका खोलाहरूबाट दोहन गरेर बिजुली पनि निकाल्नुपर्छ भन्ने अभियान सुरु गर्नुभएको छ। यस्तो कुलमानजी जो नेपालको प्रशासनमा दुर्लभ हुनुहुन्छ, अनि त्यसपछि कुलमानजीकै कारणले, उहाँकै सफल नेतृत्वको कारणले देश लोड सेडिङ मुक्त भयो। अहिले तपाईँ हेर्नुहोस्, काहीँ लोड सेडिङ भयो भने फोन गर्नुहोस्, आधा एक घन्टामा तुरन्त रेस्पोन्स हुन्छ, बिजुली आइहाल्छ। पहिला 3-4 दिनसम्म बिजुली आउँदैन थियो। हो, यस्तो स्तुत्य काम गर्ने लोकमानजीलाई हामीले क्या बात स्याबास भन्नु पर्थ्यो। अनि हामीले यसो पनि त भनेका छैनौँ, कुलमानजी एकदम दुधले धोएको देवाधिदेव महादेव जस्तो स्फटिक भर्खरै गङ्गाजीमा नुहाएर आएको हिरामा हिरा कोहिनोर हिरा जस्तो हुनुहुन्छ पनि भनेको छैनौँ। उहाँको पनि केही कमजोरीहरू होलान्, मान्छे भइसकेपछि त्यो देवता होइन, त्यसकारण कमजोरी हुन्छ। तर दुःखका साथ भन्नुपर्छ, चोर र चौतारो साधुलाई सुली भने जस्तै त्यो मत्स्य न्याय अन्त्य गर्ने प्रतिबद्धता जाहेर गरेको यो सरकार जसले कुलमानजीलाई तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ अगाडि बढ्दाखेरि कुत्ता भुक्ते हजार हात्ती लम्के बजार शैलीमा अगाडि बढ्नुहोस्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ शैलीमा तपाईँले देश र जनताको निम्ति काम गर्नुहोस्। तपाईँ रोल मोडल प्रशासक हो, तपाईँ इमान्दार हुनुहुन्छ, तपाईँले धेरै राम्रो राम्रो काम गर्नु पर्यो। यत्र तत्र सर्वत्र कुलमानहरू हुनु पर्यो। धेरै कुलमानहरू छन्, राजनीतिमा पनि छन्, समाजसेवामा पनि छन्, प्रशासनमा पनि छन्, त्यसकारण तिनीहरूलाई पुरस्कृत गर्नुपर्छ। नराम्रो काम गर्नेलाई कुटाइ खुवाउने, प्रतीकात्मक रूपमा मैले तपाईँलाई निवेदन गरेँ, राम्रो काम गर्नेलाई मिठाई खुवाउनुपर्छ भन्ने प्रतिबद्धता व्यक्त गरेको यो सरकार जसले सुशासन समृद्धिको निम्ति आफ्नो योजना अगाडि बढाइरहेको छ। र तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने वास्तवमा कुलमानजीको विषयमा जे जति उहाँले बोल्नुभएको छ, कुलमानजीले पनि खुलेआम आँखामा आँखा जुदाएर I to eye contact गरेर अनि अमनलाल मोदीजीलाई च्यालेन्ज गर्नुभएको छ। मोदीजी भनेको भर्खरै भारतमा प्रधानमन्त्री जितेको मोदीजी होइन, हाम्रै साथी मोदीजी। मोदीजी, तपाईँले जुन आरोप लगाउनु भएको छ, यदि तपाईँ प्रमाणसहित यो कुरा पुष्टि गर्नुहुन्छ भने म खुलेआम खुल्ला मञ्चमा अपहत्य गर्न तयार छ, झुन्डिन तयार छु। तपाईँले यो कुरा पुष्टि गर्न सक्नु भएन भने तपाईँ के गर्नुहुन्छ भन्ने बित्तिकै तपाईँले जो प्रश्न राख्नुभयो नि, कुलमानजीले पनि त आखिर मोदीजीको प्रश्नको आशय बुझेरै त्यो जवाफ दिएको हो नि त, भिडियो त साक्षी छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो कुरो जब उहाँले पुष्टि गर्न सक्नु भएन त्यसपछि उहाँको नौनारी फत्रकै गल्यो, ओठतालु खङरङ्गै सुकियो। हाम्रो समाजमा एउटा परम्परा छ, सबैलाई चोरै चोर देख्ने, सबैलाई एउटै हाँडीमा ल्याएर भुट्ने, सबैलाई एउटै ढिकीमा कुट्ने। यो परम्परा बहुत गलत छ। फुलको आँखाबाट हेर्नुपर्छ। राम्रा मान्छे पनि छन्, असल मान्छे पनि छन्, जसले देशको सेवा गरेका छन्। देशभक्त प्रशासक कुलमानजीले जसरी नेपाललाई लोड सेडिङ मुक्त गराउनु भयो, उज्यालो नेपालको अभियान सुरु गर्नुभयो, देश झिलिमिली भयो, हाम्रो काम भयो, विकास भयो, समृद्धि भयो। र अर्को कुरा के भने जब उहाँले यो कुरा भन्नुभयो, कुलमानजीले फेरि च्यालेन्ज गर्नुभयो, त्यसपछि त मोदीजीको नौनारी फत्रकै गले अनि ओठतालु खङरङ्गै सुक्यो, मरिच जस्तो चाउरिन थाल्नुभयो। मलाई थाहा छैन यसको विषयमा उहाँले कन्फेसन्स गर्नुहुन्छ कि हुँदैन। जिन ज्याक रुसोको एउटा मान्यता छ सोसल कन्ट्र्याक्ट र अनि त्यसपछि कन्फेसन्स लेख्ने जिन ज्याक रुसोले भन्नुभएको छ, वास्तवमा मान्छे महान मान्छे त्यो हो जसले आफूभित्रको कमजोरी स्वीकार गर्छ र त्यसलाई सच्याउने प्रतिबद्धता व्यक्त गर्दै अगाडि बढ्छ। मलाई जहाँसम्म लाग्छ मोदीजीले पनि यस विषयमा अहम मम भन्नुहुनेछ, कन्फेसन्स गर्नुहुनेछ। म भन्न चाहन्छु आफ्नो जो अहिले तपाईँले अभिव्यक्ति दिनुभएको छ, विवादास्पद बनेको छ, तपाईँले रियलाइज गर्नुहोस्, रियलाइज गरेर नेपाली जनताको बिचमा त्यो कुरा तपाईँले एक्सप्रेस गर्नुहोस्। मोदीजी, त्यो अवसर तपाईँलाई छ। त्यस कारणले गर्दाखेरि उज्यालो नेपालको अभियन्तालाई हामी सल्युट गर्न चाहन्छौँ, तपाईँ अगाडि बढ्नुहोस् भन्न चाहन्छौँ। र कुलमानजी, एउटा असल प्रशासकको रूपमा तपाईँले आफ्नो भूमिका निर्वाह गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। तपाईँसँग 3 करोड नेपाली जनताहरू छन्। ऐरे गैरे नत्थु खैरे कुडा कर्कट झार पत्करहरूले के भन्छन् भन्ने कुरामा ध्यान नदिनुहोस्, किनभने मोदीजी भनेको हाम्रो पार्टीको कुनै डिसिजन मेकिङ लेभलको व्यक्ति पनि होइन, मन्त्री पनि होइन, प्रधानमन्त्री पनि होइन, ओहदावाला त्यस्तो धेरै ठुलो मान्छे होइन। उहाँ एउटा एभरेज सांसद हो, उहाँले व्यक्तिगत तौरबाट भनेको कुरा हो। तर नेकपाको सरकार र नेकपाले उहाँलाई हर हमेसा अगाडि बढ्नको निम्ति प्रोत्साहित गर्छ, कदर गर्छ, क्या बात भन्छ, स्याबास भन्छ, खोचे थाप्दैन, खोचे थाप्नेहरू आफै समाप्त हुन्छन्, छिर्के हान्ने। र आधुनिक युगको चक्रव्यूह रचना गरेर त्यसमा अभिमन्यु बनाउने जो हिजोको सरकारको प्रयत्न थियो, नेपाली काङ्ग्रेसले त्यो प्रयत्न गरेको थियो, अहिले पनि भन्ने गरिन्छ कुलमानजी त नेकपाको प्यादा हो भनेर नेपाली काङ्ग्रेसका केही युवा नेताहरूले भाषण गरेको हामीले सुनेका छौँ। राम्रो काम गर्नेलाई यस्तै गर्ने हो के? यहाँ सतीले सरापेको देश भनेर यो देशलाई फेरि हामीले त्यस्तो इमेज बनाउँदै हिँड्ने हो? सतीको सराप आउटडेटेड भइसक्यो। भीम मल्ल, काजी भीम मल्लको श्रीमती जो विधवा भइन्, आफ्नो निर्दोष पति जब बलिवेदीमा चढे, अनावश्यक रूपमा भिक्टिम भए, शहीद हुन विवश भए, त्यसपछि उनको सतीले यो देशमा असल काम गर्नेको कहिल्यै भलो नहोस् भनेर श्राप दिएकी थिइन् रे। अब सतीको श्रापको पनि आउट त्यो मिति गुज्रियो होला, आउटडेटेड भयो होला। अब असल काम गर्नेको सधैँ भलो हुन्छ, हामी यही चिताउन चाहन्छौँ। किनकि कुलमानजीलाई त मान्छेहरूले प्रोत्साहित गरेका छन्, उत्साहित गरेका छन्। मोदीजीले पनि अब प्रमाणित गर्नु पर्यो, आफूलाई प्रमाणित गर्नु पर्यो, कन्फेसन्स गर्नु पर्यो, आफ्ना अभिव्यक्तिहरूको बारेमा एकचोटि रिथिङ्क गर्नु पर्यो। हामी यही भन्न चाहन्छौँ, कसैले कसैसँग शत्रुता कायम गर्नु हुँदैन। यो देश बनाउनुपर्छ, देश विकसित गर्नुपर्छ। नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी दरखर बनाउनको निम्ति नेपालको राष्ट्रिय सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, भूगोलको रक्षा गर्नको निम्ति शिरमा कफन बाँधेर हामी अगाडि बढ्नुपर्छ। म यही कुरो भन्न चाहन्छु।
कुलमानजीका केही कमजोरी देख्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, मैले अघि नै तपाईँलाई भनिसकेँ, उहाँ दुधले नुहाएको एकदम कहिल्यै खिया नलाग्ने स्टेनलेस स्टिल जस्तो हिरामा हिरा, कोहिनूर हिरा जस्तो हुनुहुन्न। मानवीय संवेदनाको हिसाबले मान्छेले कहिलेकाहीँ भावुकतामा निर्णय लिन सक्छ, केही हुन सक्छ। त्यसकारण जब मैले प्रतीकात्मक रूपमा तपाईँलाई यो कुरा भनी, लेनिनको एउटा भनाइ सापट लिएर भन्न चाहन्छु। लेनिनलाई देउता जस्तै बनाइसकेपछि उहाँले भन्नुभएको थियो बोल्सेविकको मिटिङमा, कमरेडहरू मलाई तपाईँहरू भगवान नबनाउनुहोस्, भगवान भइसकेपछि त्यसको कमजोरी नै देखिँदैन, म कमजोरी सहितको मान्छे हुँ भनेर लेनिनले त भन्नुभएको थियो भने हामी सामान्य मनुष्य जसको बारेमा वर्णन गर्न कुनै हजार जिब्रा भएका शेषनाग पनि चाहिँदैन।
तपाईँको उत्तर मैले पाइहालेँ। अब अमनलाल मोदीले सार्वजनिक लेखा समितिमा जुन शब्द छनौट गर्नुभयो, उहाँको इङ्कित चाहिँ तपाईँ नै भ्रष्टाचारी हो भन्ने जस्तो देखियो। तपाईँ पनि नेकपाकै भएको हिसाबले एउटा सांसदले प्रश्न राख्न पाउँछ, तर त्यो प्रश्न राख्दै गर्दाखेरि त्यसका पनि एउटा तह हुन्छ होला, शब्द छनौटको कुरा हुन्छ होला। डाइरेक्ट उहाँले इङ्कित गरेरै कुलमानजीप्रति नै बढी प्रतिकार गर्नुभयो नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, कतिपय अनलाइन मिडियामा पनि न्युज आइरहेको छ। अहिले इन्भर्टर भनेको चाहिँ करिब करिब मोबाइल आइसकेपछिको पेजरको अवस्थामा थन्किसकेको छ। त्यसकारण इन्भर्टरवालाहरू नेपाललाई फेरि लोड सेडिङ गराएर अँध्यारोको समुद्रमा डुबाएर अनि कुस्त नाफा कमाउन चाहनेहरू अनि बकैदा असुल गर्न नचाहने विद्युत माफियाहरूले अहिले कुलमानजीलाई त कतिपयले अज्ञात नम्बरबाट सीमापारीबाट मार्ने धम्की पनि दिइरहेका छन् भनेर मिडियामा न्युज आएको मैले पढेको थिएँ। अब त्यो कति सत्य हो कति असत्य हो त्यसको सत्यापन पुष्टि होला अथवा नहोला त्यो छुट्टै कुरा हो, यस विषयमा म ठ्याक्कै तोकेर भन्न चाहन्न। तर एउटा कुरा पक्का छ नि त, अब कतिपय मान्छेले भनिरहेका छन् सिएफएलवालाहरू पनि अहिले जब मोबाइल पछिको यो पेजर भएर थन्किएको यो जुन खालको इन्भर्टरवालाहरू छन् यी जम्मै भाषाभूषक भएका छन्। तपाईँलाई थाहा छ, एक वर्ष अगाडि कुलमानजीलाई यो चिम ल्याउने नाममा फेरि घोटाला गर्न थाल्यो भनेर दन्दनाएर न्युज आएको थियो। त्यसको विषयमा उहाँले कडा प्रतिवाद गर्नुभयो। आखिर त्यो आरोप वर्षायामको च्याउ जस्तो एक सिजनमा आयो, अर्को सिजनमा पानीको फोका जस्तो भएर फुटेर गयो। त्यसकारण आरोप लगाउनु एउटा कुरा हो र अर्को कुरा तपाईँले याद गर्नुपर्छ, मोदीजीको पनि हिमचिम इन्भर्टरवालाहरूसँग छ भनेर कतिपय मान्छेले शङ्का गरिरहेका छन् र न्युज आइरहेको छ। मलाई धेरै कुरा थाहा छैन किनभने पुष्टि नभएको विषयमा मैले भन्नु हुँदैन। उहाँको त्यो सम्बन्ध नहुन पनि सक्छ, त्यो पुष्टि नहुन पनि सक्छ, तर यस्तो कुरा पनि त आइरहेको छ। आएको कुरा त हामीले मिडिया सामु भन्नु पऱ्यो नि त। त्यसकारण मलाई के लाग्छ भने मोदीजीले पक्का पनि कुलमानजीको कन्ट्रिब्युसनको विषयमा, उहाँको योगदानको विषयमा एक दिन पक्कै पनि रिथिङ्क गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
अन्तिममा तपाईँको शुभचिन्तकलाई के भन्नुहुन्छ?
मौका दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। तपाईँ आफै एउटा भेरी ट्यालेन्टेड जर्नलिस्ट हुनुहुन्छ, तपाईँको पनि उत्तरोत्तर प्रगतिको म कामना गर्छु। क्यामराम्यान साथीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो तपाईँको च्यानल दिन दुगुना रात चौगुनाको दरले फस्टाउँदै जाओस्। मौका दिनुभयो, फेरि पनि बातचित गरौँला। तपाईँलाई यसपटकलाई म फेरि पनि न्यानो एउटा हृदयबाटै पैदा भएको अभिवादन गर्दै तपाईँ सब बिदा हुन चाहन्छु। हस्त नमस्कार।